एभ्रिवान, आज चाहिँ यस्तो नुडल्स बनाऊ केटाकेटीको लागि, ठुलोको लागि, यमी यमी है त। सुरु गरौँ। मैले चाहिँ स्प्यागेटी बसाइसकेको छु। यसलाई 5 टु 7 मिनटसम्म कुक गर्दाखेरि चाहिँ रेडी हुन्छ। एन्ड मैले तेल हालिसकेँ फ्राई प्यानमा। म चाहिँ मिक्स भेजिटेबलहरू हालिदिन्छु। अलिक केटाकेटीले अलिअलि छानेर अलिअलि खान्छन्। अनि त्यस पछाडि यसमा टर्मरिक हाल्ने, नुन स्वाद अनुसारले हाल्ने। अनि त्यस पछाडि यसलाई मजाले चलाएर चाहिँ यसमा एड गर्ने अरू थोक पनि। र मैले चाहिँ यसमा भेजिटेबल बनाएँ त। अनि मैले प्राउनलाई छुट्टै मैले साइडमा फ्राई गर्न राखेँ। अनि मैले चाहिँ यसमा क्यानको टमाटर, जिरा, धनियाँको पाउडर मैले आफै घरमा बनाएको, अनि थोरै चिल्ली राखेर मजाले चलाइसकेपछि, एकछिन पकाइसकेपछि यसलाई चाहिँ स्पेगेटीलाई एड गरिदिने। अनि यसलाई राम्रोसँग मिक्स गरिसकिसकेपछि चाहिँ यस्तो यमी यमी देख्छ। यस्तो हेर्नु त ल, हेर्दै खाम खाम छैन? My God! अनि प्राउन पनि यता रेडी भइसकेको छ फ्राई गरेर, किनभने सँगै गऱ्यो भने अलिक कुक राम्रोसँग फ्राई हुँदैन। सो मैले चाहिँ साइडमा फ्राई गर्छु प्राउनलाई, अनि मिठो हुन्छ। अनि यसलाई यसैसँग मिक्स गरिदिने। अनि केटाकेटीलाई झ्याप झ्याप दिइसकेपछि त क्या खुसी भएर गम गमी खान्छन्। सो कहिले के दिउँ, कहिले के दिउँ भन्दाखेरि अस्ति चाहिँ चिज पास्ता बनाएँ, अहिले चाहिँ यो पास्ता बनाएर तपाईँहरू खानु होला, ट्राई गर्नु होला, यस्तो मिठो हुन्छ। Thank you so much for watching. Bye.